स्थापनाको 25 वर्ष पुगेको उपलक्ष्यमा नेपाल पश्मिना संघले काठमाडौँको भृकुटी मण्डपमा पहिलो अन्तर्राष्ट्रिय एक्सपो लगाएको छ। आउनुहोस् हेरौँ यो एक्सपोका विशेषता के के छन्, नेपालमा पश्मिना उद्योगको सम्भावना र समस्या के के हुन्।
बेल पातल रहेछ नि त यो। त्यो चौतिर हिँडिरहन लारेन क्या। कति भयो नि यसको?
पश्चिमी बेल्टका चाहिँ हिमाली जिल्लाको पास्चर ल्यान्डमा पुरा च्याङ्रा पाल्ने हो भने चाहिँ हामीलाई पुग्थ्यो, तर अहिले छैन, कम पालेको छ। हाम्रो उत्पादनले हाम्रो चाहिँ अहिलेको डिमान्डलाई थेक्दैन। हामीले चाहिँ इनर मङ्गोलियाबाट, चाइनाबाट पस्मिनाको धागो लिएर आएर यहाँ चाहिँ बनाउनु परिरहेको छ। अब त्यो आयात प्रतिस्थापन गर्ने, कच्चा पदार्थ आत्मनिर्भर हुने अभियान पनि हामीले त्यहाँ चाहिँ व्यवसाय फार्मिङ गर्नलाई राज्यको ध्यान आकर्षण गराएका छौँ।
यो प्रथम अन्तर्राष्ट्रिय पश्मिना एक्सपोमा 140 जति स्टल रहेका छन्। यहाँ आउने भ्रमणकर्ताले पश्मिना के हो र कसरी पश्मिना बन्छ भन्ने जानकारी पनि समेत लिन सक्छन्।
मनाङ, मुस्ताङ, डोल्पाबाट लिएर आएको च्याङ्राको भुवाबाट कपडासम्म बन्दाखेरि कति कति स्टेज पार गर्नुपर्छ भन्ने कुरा उपभोक्तालाई अथवा खरिदकर्ताहरूलाई, सर्वसाधारणलाई, नीति निर्माता नेपाल सरकारलाई सबै एउटा नेसनल मिडियामा सबैलाई लिएर जानकारी गराउने उद्देश्य हो।
धागो बनिसकेपछि अब हाम्रो कहिलेकाहीँ कस्तो हुन्छ भने चेकहरू बनाउनु पर्यो, स्ट्राइपहरू बनाउनु पर्यो भने हामी धागोलाई नै रङ्गेर त्यसपछि कपडा बनाउँछौँ। र यदि सिङ्गल कलर नै गर्नु पर्यो भने कपडा बनाएर पछि रङ्ग्ने काम गर्छौँ हामी। कपडा बनाउने हामीसँग प्रविधि दुईटा छ। एउटा अब पुरानो प्रविधि भनेको हाते तान हो र अब त के छ भने नयाँ मसिनहरू पनि आइसकेको छ जुन कि इलेक्ट्रिकल पावरबाट चलिरहेको हुन्छ।
नेपालमा उत्पादित पश्मिनाको झन्डै 90% बजार विदेश रहेको छ। विदेशबाटै कच्चा पदार्थ आयात गरेर उच्च भ्यालु एड गरेर सामग्रीहरू विदेश नै पठाउनु परिरहेको छ। सामान आयात गर्न र निर्यात गर्न के कस्ता समस्या छन्? नेपाली पश्मिनाको विदेशी बजारमा कस्तो माग रहेको छ त?
अहिले हाम्रो मुख्य चुनौती भनेको र मेटेरियल नै हो। त्यसमा बल्ल हामीले सुरुवात गर्दैछौँ। त केही वर्षहरूमा हामी सायद आत्मनिर्भर पनि हुन्छौँ होला। हामीसँग धेरै पाटनहरू छ जहाँनिर हामीले च्याङ्रा पालन गर्न सक्छौँ होइन। तर त्यसलाई चाहिँ अब हाम्रो निजी क्षेत्रबाट मात्रै भन्दा पनि गभर्मेन्ट क्षेत्रबाट गर्नुपर्ने कामहरू धेरै छन्। किनभने किसानलाई एजुकेट गर्नु पर्यो, च्याङ्रा पालन प्रोत्साहित गर्नु पर्यो, च्याङ्रालाई स्वस्थ च्याङ्रा बनाउनु पर्यो, पाटनहरू बढाइदिनु पर्यो अथवा ग्रासल्यान्ड बढाउनु पर्यो। त्यो भयो भने बल्ल स्वस्थ च्याङ्रा आएपछि स्वस्थ फाइबर आउँछ।
हामीले अहिले मेजरली एक्सपोर्ट गर्ने कन्ट्री भनेको चाहिँ युएसए भयो, युके, अस्ट्रेलिया, स्विजरल्यान्ड अनि कोरियाहरू छ होइन। त्यहाँ हाम्रो चाहिँ नि डिमान्ड पनि राम्रै नै भइरहेको छ। फिडब्याकहरू पनि उहाँले चाहिँ हाम्रो प्रडक्टको फिनिसिङहरू चाहिँ एकदमै राम्रो हुन्छ अनि देखिन्छ हाम्रो हार्डवर्क, लाइक मान्छेको लेबर वर्कहरू देखिरहेको हुन्छ। मसिनहरूको चाहिँ नि आर्टिफिसियल जस्तो देखिन्छ। आर्टिफिसियल त हाम्रो पनि आर्टिफिसियलै हो न त होइन, तर त्यो मसिनले बनाएको र हातले बनाएको फरक चाहिँ देखिन्छ जे होस्। अनि उहाँले चाहिँ एकदमै कम्प्लिमेन्ट गर्नुहुन्छ हाम्रो वर्क्सहरू।
नेपाली पश्मिनाको अन्तर्राष्ट्रिय बजारमा ठुलो महत्त्व रहेको छ। नेपाल घुम्न आउने पर्यटक समेतले नेपाली पश्मिनालाई मन पराउने गरेका छन्। तर नेपाली पश्मिनाले स्वदेशी कच्चा पदार्थको भने अझै प्रयोग गर्न सकेको छैन। स्वदेशी कच्चा पदार्थ नै प्रयोग गरेर नेपाली पश्मिनालाई अन्तर्राष्ट्रिय बजारमा पठाउने हो भने यसले व्यापार घाटा न्यूनीकरण गर्न सहज हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ भरत रावल, काठमाडौँ।